प्रचण्डको जलिसकेको निवास कस्तो छ? स्विमिङ पुल रहेछ। यहाँ केही खोजिएको छ। प्रचण्डको निजी व्यायामशाला हो यो। निकै महँगो विद्युतीय उपकरणहरू। यो नेपाली 1000 रुपैयाँको बन्डल हो, अर्थात् यो 1 लाख रुपैयाँको बन्डल हुनुपर्छ र यो बन्डल पूर्ण रूपमा खरानी बनेको छ। दर्शकवृन्द नमस्कार। यति बेला हामी ललितपुरको खुमलटारमा छौँ र यो मेरो पछाडिको भित्तामा तपाईँले देखिरहनु भएको छ जेनजी र यो घरको भित्तामा लेखिएको यो रातो अक्षरको जेनजीको अर्थ हो नेपालमा भर्खरै यसै साता भएको विश्वकै एक नयाँ र फरक खालको विद्रोह र त्यो विद्रोहले कुन तहको परिवर्तन ल्यायो र कुन तहको क्रान्ति भयो भन्ने एक्जाम्पल यो पृष्ठभूमिको मेरो पछाडिको घर हो। तपाईँ देख्न सक्नुहुन्छ कुनै ठुलो युद्ध पछाडिको सन्नाटा जस्तो खण्डहर बनेको यो विशाल घर र बङ्गला नेपालमा 3 पटक प्रधानमन्त्री भइसक्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित घरको प्राङ्गणमा उभिएको छु म यति बेला। यो पृष्ठभूमिमा हामीले चारवटा गाडी जलेको देखेका छौँ। यस्तै गरी यो घर पूर्ण रूपमा नष्ट बनेको छ। एउटा गाडी यहाँ जलेर ध्वस्त बनेको छ। यस्तै गरी पृष्ठभूमिमा पछाडि तीनवटा कार देख्न सक्नुहुन्छ, जलेर पूर्ण रूपमा नष्ट छ। यो घर पूर्ण रूपमा जलेको छ। यो प्रिफ्याबको अस्थायी बिल्डिङ रहेछ र जुन पूर्वतर्फको यो मुख्य प्रचण्डको निवास रहेको घर हो, सुरक्षाकर्मीहरूको आवासस्थलदेखि यो घरसम्म पूर्ण रूपमा जलेर नष्ट भएको छ र भग्नावशेषमा परिणत भएको छ। यहाँभित्र जलिसकेको ध्वस्त रहेको संरचनाहरू कस्तो छ, प्रचण्डको जलिसकेको निवास कस्तो छ, म तपाईँहरूलाई देखाउन गइरहेको छु। र यो खुमलटारको प्रचण्ड निवासको मुख्य घरको अगाडिको प्राङ्गण हो। यो पूर्ण रूपमा जलेर नष्ट भएको छ। म तपाईँहरूलाई यो घरको अगाडिको भाग देखाउन गइरहेको छु। यहाँ स्विमिङ पुल रहेछ। स्विमिङ पुल पूर्ण रूपमा जलेको छ, नष्ट भएको छ। यस्तै यो मुख्य घर पनि खण्डहरमा परिणत भएको छ र घरभित्रको अवस्था के छ हामी तपाईँलाई देखाउन गइरहेका छौँ। अब दर्शकवृन्द, यो प्रचण्डको निजी निवासको हामी पहिलो तल्लामा प्रवेश गरेका छौँ। पूर्ण रूपमा जलेको छ। एउटा अचम्मको के भएको छ भने नेताहरूको घरको यो फलामको दराज सम्भावित नजलोस् भनेर महत्त्वपूर्ण र बहुमूल्य चिज राख्ने जुन दराजहरू हुन्छ त्यो दराज नियोजित रूपमा फोडिएको देख्छौँ हामी। योभन्दा पहिले हामीले जुन जुन नेताको घरमा फिल्ड रिपोर्टिङ गरेका थियौँ त्यहाँ पनि यस्तै थियो परिस्थिति। यहाँ पनि प्रचण्ड निवासको यो एउटा बन्द साँघुरो कोठाभित्र रहेको यो स्टिलको लकर आगो लागि भए पनि महत्त्वपूर्ण भित्री चिजहरू नबिग्रिने भनेर राखिने दराज फोडिएको छ। अब यहाँ के बहुमूल्य चिज थिए थिएनन् त्यो अहिले देख्ने अवस्था छैन। र अर्को यो आगोलागी भइसकेपछि प्रचण्ड निवासमा हरेक कोठाहरू एकदमै मिहिन ढङ्गले छामछाम छुमछुम बनाएर खोस्रिएको छ अथवा यहाँ केही खोजिएको छ। आगलागी गरिसकेपछि या आगलागी भइसकेपछि पनि केही बहुमूल्य चिज, केही महत्त्वपूर्ण चिज पाइन्छ कि भनेर खोजेको जस्तो तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सबै छानिएको छ। फलामका टुक्रा, काठका टुक्रा प्रयोग गरेर यहाँ सबै छानिएको छ कोठा। यो यहाँ मात्रै होइन, म तपाईँलाई यतातिर अर्को कोठा पनि देखाउन चाहन्छु। सबै भग्नावशेष भएको छ, घर पूर्ण रूपमा जलेको छ।
र यो जलेको भुइँमा पक्कै पनि बहुमूल्य चिज नेताको घरमा हुन्छ भन्ने मानसिकताले मानिसहरूले छानेको देखिन्छ। तर हामीले योभन्दा अगाडि कङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा यति धेरै डढेका नोटहरू फेला पारेका थियौँ। तर यहाँ यस्तो मजासँग छानिएको छ मानौँ। यहाँ अझ म तपाईँलाई यो कोठा देखाउन चाहन्छु। यो भित्री कोठा, यो पनि एउटा भित्री कोठा हो। यो कोठा मजासँग छानिएको छ, यहाँ हरेक चिज खोतलेर हेरिएको छ। र तर यहाँ हामीले कुनै त्यस्तो बहुमूल्य धातु या नेपाली पैसा या विदेशी पैसा त्यस्तो कुनै पनि चिज प्रचण्ड निवासमा चाहिँ अहिलेसम्म यो हेर्दासम्म देखेका छैनौँ, भेटेका छैनौँ। त्यो त्यस्तो कतै रहेछ भने त्यो हामी तपाईँहरूलाई देखाउने नै छौँ। तपाईँ देख्न सक्नुहुन्छ हरेक भग्नावशेष छानिएको छ, खोजिएको छ र दराजहरू फुटाइएको छ, फुकालिएको छ। कतै साना साना कुनाहरू अलि घरको सुरक्षित मानिने जस्ता ठाउँहरू खोतलिएको देखिन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो पहिलो फ्लोरको माथिल्लो यहाँबाट चढेर माथि आएपछि यो सम्पूर्ण कोठाहरू पूर्ण रूपमा जलेर नष्ट भएको छ। यो कोठा केही पनि छैन। यहाँ पनि मजासँग कोही आएर व्यवस्थित ढङ्गले छानिएको जस्तो देखिन्छ। भित्रभित्रका कोठाहरू पनि पूर्ण रूपमा जलेका छन्। यति धेरै नष्ट भएको छ कि कुनै एउटा सामान पनि सग्लो देखिँदैन। प्रचण्ड निवास ध्वस्त भएको छ। दर्शकवृन्द, यो पुष्पकमल दाहाल प्रचण्ड निवासको तेस्रो फ्लोर हो। यहाँ सम्पूर्ण वस्तु भग्नावशेषमा परिणत भएको छ, जलेर पूर्ण रूपमा नष्ट भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो फ्रिज जस्तो देखिन्छ, त्यो पूर्ण जलेको छ। जस्तै यतापट्टिको कोठामा पनि यहाँ भान्साका सामानहरू अलि धेरै देखिन्छ, दराजहरू पूर्ण रूपमा जलेको छ र जलेका सामानहरू एक एक गरेर सबै खोजेर छानेर छोडिएको अवस्थामा यहाँ देख्न सक्छौँ। यस्तै गरी म तपाईँलाई त अगाडि लिएर जान्छु। यो सानो कोठा, यो पनि पूर्ण रूपमा जलेको छ। यहाँ भाँडाकुँडाहरू देख्न सक्छौँ हामी। यस्तै गरी यो बाहिर व्यायाम गर्ने साधनहरू पूर्ण रूपमा जलेर प्रचण्ड निवास नष्ट भएको छ। र यो बाहिर यो कोठा पनि जलेको छ। सबै घर भग्नावशेष मात्रै छ। तपाईँ देख्न सक्नुहुन्छ जुनसुकै बेला यी सामानहरू झर्ने लड्ने अवस्थामा पुगेको देखिन्छ। अझ यहाँभन्दा माथि यो फुलका गमलाहरू, पानी ट्याङ्की र माथिको भाग पनि। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र नेपालमा नयाँ संविधान र गणतन्त्र लिएर आउनका लागि 10 वर्ष युद्ध लडेर आएको पार्टी हो। त्यो पार्टीका सर्वश्रेष्ठ नेता, यो देशले 3 पटक प्रधानमन्त्री बनाइसकेका नेता पुष्पकमल दाहाल प्रचण्डको यो घरमा छौँ, जहाँ उनले 18 वर्ष गणतन्त्रको यो पछिल्लो शासकीय राज्य प्रणालीमा कहीँ न कहीँ शासन गरिसकेपछि त्यो असन्तुष्ट जनताको विद्रोहबाट फोडेर ध्वस्त बनाइएको उनको घर हो यो। र यो घर म अहिले जहाँ उभिएको छु प्रचण्डको निजी व्यायामशाला हो यो। तपाईँ देख्न सक्नुहुन्छ निकै महँगो विद्युतीय उपकरणहरू प्रचण्ड र उनको परिवारको व्यायाम, शारीरिक व्यायामका लागि बनाइएको यो निजी जिमखाना हो। हामीले अघि नै तपाईँलाई देखायौँ, यो घरको सुरुवातकै पहिलो तल्लामा छिर्नुभन्दा अगाडि यहाँ सुविधा सम्पन्न स्विमिङ पुल पनि थियो र हामीले व्यायामशाला पनि देख्यौँ। सर्वहारा गरिब वर्गको उन्नति र प्रगतिका लागि, यो देशको समुन्नति र विकासका लागि भनेर 10 वर्ष युद्ध गरेर आएको पार्टीको नेताको घर कति सुविधा सम्पन्न छ भन्ने तपाईँहरूले पक्कै देखिहाल्नुभयो। म तपाईँलाई देखाइरहेको छु।
दर्शकवृन्द, नेताहरूको घर जलेको छ। सम्पूर्ण उहाँहरूले आफ्नो जीवनकालमा जोडेका बौद्धिकदेखि भौतिक सम्पूर्ण सम्पत्तिहरू नष्ट भएको छ, खरानी भएको छ जेनजी आन्दोलनको विद्रोहका कारण। प्रचण्ड निवास छिरिसकेपछि एउटा कुरा अचम्म देख्न सकिन्छ, यो राज्यका लागि र जनताका लागि पनि सूचना हो। यो निवासमा हरेक जलेका ठाउँहरू यस्तोसँग खोतलेर खोजिएको छ कि यो कसले गर्यो, प्रचण्ड कहाँ हुनुहुन्छ यति बेला, प्रचण्ड परिवार कहाँ छ भन्ने कुरो धेरैलाई थाहा छैन। नेपाली सेनाले सम्पूर्ण सुरक्षा व्यवस्था आफ्नो हातमा लिएर यति बेला देशमा निषेधाज्ञा र कर्फ्यूको अवस्था छ र कतै न कतै सेनाको हातमा यो देश छ यति बेला। प्रचण्ड निवासको यो कोठा हामीले अघि तलको दुईवटा कोठा पनि देखाएका थियौँ। यो कोठा पनि पूर्ण रूपमा खोतलिएको छ, छानिएको छ। थाहा छैन यहाँ केही बहुमूल्य वस्तु थियो या थिएन। हामीले कहीँ कतै सामाजिक सञ्जालमा प्रचण्डको घरमा पैसाको खात खात डढेको अवस्थामा फेला परेको भन्ने सुनेका थियौँ। भलै हामी जति समय यहाँ घर हेरिरहेका छौँ यो अहिलेसम्म भेटिएको छैन, देखिएको छैन। तर एउटा अचम्म चाहिँ हरेक चोटा कोठा र हरेक भैँ खोतलिएको छ। यो कसले खोतलेको हो त्यो चाहिँ अचम्मको विषय छ। पक्कै पनि दर्शक श्रोताहरूलाई पनि लाग्ला प्रचण्डको घरभित्र केही तीन तीन पटक प्रधानमन्त्री भइसकेको नेता, त्यत्रो 10 वर्ष जनयुद्ध जितेर जनयुद्धबाट शासन प्रणालीमा आएर यत्रो 18 वर्षको यो शासनकालमा लामो समय झन्डै 14 वर्ष त मूलधारको राजनीतिमा र देशको केन्द्रको राजनीतिमा शासन गरेको माओवादी पार्टीको अध्यक्षको घरमा केही न केही त हुनुपर्छ भन्ने अवश्य चासो र जिज्ञासा होला। तर हामीले अहिलेसम्म फेला पारेका छैनौँ। सामाजिक सञ्जालमा भेटिएका कुराहरू के हुन् त्यो पनि हामीले भेरिफाई गर्न खोजिरहेका छौँ, तर सकिरहेका छैनौँ। दर्शकहरूलाई पनि लाग्ला यो घरमा के के नै छ, तर अहिले चाहिँ प्रचण्डको घरमा खण्डहर मात्रै फेला पारेका छौँ हामीले। दर्शकवृन्द, अघि नै पनि मैले तपाईँहरूलाई प्रचण्ड निवासको एउटा दराज देखाएको थिएँ, लकरसहितको दराज, त्यो फोडिएको छ, जलाइएको छ, जलेको छ भनेर। यहाँ पनि यो ठुलो फलामको स्टिलको यो जुन दराज छ यो लकर पूर्ण रूपमा फोडिएको छ, यहाँभित्रको सामान जलाइएको छ। लकर नै फोडेर सामान झिकियो या यहाँ के गरियो थाहा भएन, तर यहाँ धेरै चिजहरू जलेको अवस्थामा देख्न सक्छौँ हामी। सम्भवतः यदि केही चिज थियो भने पनि यहाँ सबै जलेर नष्ट भएको देखिन्छ। यो घरमा कोठामा सिसै सिसा देखिन्छ यत्रतत्र र सबै चिज जलेको नै छ। अलिक पूर्ण रूपमा जलेको देखिन्छ प्रचण्ड निवास। यहाँभित्र हेर्दाखेरि यो भित्र एउटा कोठा र यतापट्टि बाथरुम छ, यो पनि पूर्ण रूपमा जलेर नष्ट भएको छ। केही चिज पनि, एउटा सग्लो चिज पनि फेला पर्ने अवस्था छैन यहाँ, पूर्ण रूपमा जलेको मात्र भेट्न सकिन्छ। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्डको यो खुमलटार घर पूर्ण रूपमा जलेको छ। यो घरको जलेको भग्नावशेषमा केही किताबहरू भेटिन्छ, जलेको, अर्ध जलेको, कोही पूर्ण रूपमा जलेका र जलेको खरानीमा किताब जस्तो बनेर देखेको। यहाँ एउटा किताब भेटेको छु मैले, यसमा यो सीता दाहालको जीवनी जस्तो लाग्छ। यहाँ तस्बिरभित्र सीता दाहाल, यस्तै गरी प्रचण्ड, उहाँको ज्वाइँ परिवारको फोटोहरू यसमा समेटिएको छ। सरसर्ती हेर्दा यो सीता दाहालकै जीवनी जस्तो देखिन्छ र यस्ता किताबहरू प्रशस्त मात्रामा यहाँ जलेको अवस्थामा हामीले फेला पारेका छौँ र यहाँ अगाडिका कोठाहरूमा पनि महत्त्वपूर्ण किताब र दस्तावेजहरू पूर्ण रूपमा जलेर नष्ट भएको छ। दर्शकवृन्द, नेताहरूको जलेर खण्डहर बनेको घरहरू हेरिरहेका छौँ हामी र प्रचण्ड निवासमा पनि फर्स्ट फ्लोरको एउटा कोठामा दराज फोडिएको, लकर फोडिएको ठाउँको छेउमा हामीले केही जलेका नोटहरू फेला पारेका छौँ र यो चाहिँ पूर्ण रूपमा जलेर खरानी भएको छ र खरानीमा त्यो नोटका अङ्क र लेखेका अक्षरहरू देखिन्छ। यो 1000 रुपैयाँ लेखेको नेपाली नोट हो र यो नोट बन्डलै डढेको छ, नोट नम्बर खुल्दैन यसमा, यो खरानी हो। र यहाँ चाहिँ यो डबल स्ट्याब्लर गरिएको छ, जुन पैसामा ब्याङ्कहरूले स्ट्याब्लर गरेर दिन्छ र स्ट्याब्लर गरेको स्ट्याब्लर चाहिँ जस्ता तस्तै छ र यो जलेर पनि यो बचेको रहेछ। यो नेपाली 1000 रुपैयाँको बन्डल हो, अर्थात् यो 1 लाख रुपैयाँको बन्डल हुनुपर्छ र यो बन्डल पूर्ण रूपमा खरानी बनेको छ। हामीले त्यहाँ माथि जुन रुममा हेऱ्यौँ त्यहाँ नोटहरू खरानी बनेको केही अंशहरू हामीले फेला पारेका छौँ। यसभन्दा अघि हामी नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवास पुगेका थियौँ। त्यहाँ चाहिँ अर्ध जलेका अवस्थामा धेरै मात्रामा नोटहरू फेला परेका थिए। प्रचण्ड निवासमा चाहिँ केही नोटहरू छन् जुन चाहिँ खरानी भएको अवस्थामा फेला परेको छ। यहाँ मैले अघि नै भने एकदमै खानतलास गरिएको, खोजिएको, के के छ भनेर खोजिएको जस्तो देखिएको छ यो पूर्ण घर। सायद अलि पहिल्यै भए भए केही भेटिन्थ्यो अथवा अवैध पैसा थियो कि भनेर शङ्का गर्ने ठाउँ पनि हुन्थ्यो। तर अब धेरै भेटिएको छैन, जति भेटिएको छ खरानी भेटिएको छ। र यो चाहिँ 1 लाख रुपैयाँको बन्डलको मुठ्ठा हो र यो पूर्ण खरानी हो। यो यसरी भाँचिन्छ र यो भाँचिएको खरानीमा पनि देखिन्छ मजाले 1000 रुपैयाँको नोट नेपाल राष्ट्र बैङ्क भनेर लेखेको चाहिँ। दर्शकवृन्द, मैले आजको यो भिडियोमा तपाईँहरूलाई प्रचण्डको घरको हालत कस्तो छ भनेर देखाइहालेँ। खास गरी पूर्व प्रधानमन्त्री, यस्तै गरी देशका राज्य सत्ता सञ्चालनको केन्द्रमा रहेका नेताहरूको घर आम जनताको पहुँचमा हुँदैन। अझ कम्पाउन्ड नै पहुँचमा नहुने घरमा चोटा कोठाको अवस्था के छ भन्ने कुरा त सबैका लागि कौतूहलता हुने नै भयो। तर जुन यो जेनजी आन्दोलन सेप्टेम्बर 8, 9 र 10 को 3 दिनमा यो देशमा जे भयो र त्यस पछाडि यो देशको गण्य मान्य र ठुला भनिएका नेताका घर यसरी खरानी र एउटा नसोचेको युद्ध पछाडिको भयानक युद्ध पछाडिको एउटा खण्डहरको रूपमा नेताहरूको घर परिणत भयो र त्यस पछाडि नेताहरूको घरको हालत के छ भन्ने स्पष्ट रूपमा आम जनताले देख्न पाउनु भएको छ। नेता सत्तामा जाने जनताको भोटमा टेकेर र यो देशको विकास गर्ने, जनतालाई सुख, शान्ति, समृद्धि र मजबुत पूर्वाधार बनाउने भनेर मान्छेहरू नेता हुन्छन्। अझ नेकपा माओवादी केन्द्रका नेताहरू त 10 वर्ष लामो युद्धबाट जनताको मन जितेर यहाँसम्म आइपुगेको पृष्ठभूमि छ। तर अहिलेसम्म आइपुग्दा देश जर्जर आर्थिक अवस्थाबाट गुज्रिन पुग्यो, जनताको जीवनस्तर कहिल्यै माथि उठ्न सकेन, विकास पहिलेको तुलनामा केही थोरै भयो, अलिअलि त भयो, तर जुन रफ्तारमा देशले काँचुली फेर्न पर्ने थियो, जुन रफ्तारमा जनताको जीवनस्तर सुध्रिन पर्ने थियो, त्यो कहिल्यै भएन। आजको दिनमा पनि यो देशमा अवसर भएन भनेर झन्डै 5000 नेपाली प्रतिदिन परदेशी रहेका छन्। यति राम्रो सुन्दर देशमा अवसर नभएको भनेर हरेक दिन जनताहरू परदेशी रहने, समाजमा विखण्डन भइरहने, गाउँ एक्लो भइरहने, घर सुनसान भइरहने, बुढापाका, अशक्त, अस्वस्थ र कहीँ बाहिर जान नसकेका मान्छे मात्रै देशमा रहिरहने परिस्थिति बन्ने। तर एकाध नेताहरूको जीवनशैली कहाँबाट कहाँ पुग्ने, उनीहरूको जीवनशैलीमाथि यति प्रश्न उठ्यो, उनीहरूको राजनीतिमाथि यति प्रश्न उठ्यो, तर नेताहरू कहिल्यै सुध्रिएनन्। तर यो जेनजी आन्दोलन र यो बीचमा भएको यो जति पनि हिंसाजन्य गतिविधि नै किन नहोस्, तर यो एउटा जबरजस्त क्रान्ति थियो र नेताहरूको हैसियतलाई आम जनताको अगाडि प्रस्तुत गरिदियो। वास्तवमा हाम्रा देशमा नेताहरूले कस्तो संरचना बनाएका रहेछन्, नेताहरू कुन अवस्थामा बसिरहेका रहेछन् र जनताको असन्तुष्टि कुन हदको थियो भन्ने प्रष्ट रूपमा अहिले हामी देख्न सक्छौँ। किनभने यतिका वर्ष शासन गरेका नेताहरूले बनाएको सुरक्षा फौज, नेताहरूले बनाएका संरचना, सरकारी संरचना, यी कुनै पनि कुराले जनताको जीवनस्तर र जनताको आक्रोशलाई सम्बोधन गर्न सकेन। फलस्वरूप जनता विद्रोहमा निस्कियो र विद्रोहले यो खालको हिंसाको वातावरण सिर्जना गरिदियो र यो ध्वंस मूल्यमा हेर्ने हो भने करोडौँ अरबौँको हुनसक्छ। तर यो सबै चिजको एउटै मात्रै कारण थियो, हामीमाथि राजनीति गर्ने र हाम्रो भोट देखेर सत्तामा जानेहरूले नसुनेको जनताको गुनासो, नसुनेको जनताको असन्तुष्टि, जो 7 घन्टामा देशभर असन्तुष्टि विस्फोट हुँदा नेताहरूको घर, नेताहरूको जीवन र यो राज्य सत्ताको सम्पूर्ण भौतिक संरचनामा कति ठुलो क्षति पुग्यो, तपाईँ हामी सबैले यो साता देखिरहेकै छौँ।